बाट 2 हुनुभएको थियो, 2बाट 3 हुँदै हुनुहुन्छ। थप जिम्मेवारीको भारी अब झन् धेरै थपिँदैछ भन्ने महसुस गर्नुभएको छ कि छैन?
गरेको छु। अब अर्को पालि बाबु भयो भने नानी भयो भने अलि ऊ हुन्छ।
आहा, के भइदियो हुन्थ्यो जस्तो लाग्छ तेज भाइले चाहिँ?
त्यसपछि
सानो तेज
मलाई त जे भयो नि
खुसी?
छोरीले जन्म दिएको थियो, त्यही भएर पनि मलाई आमाको अभावले गर्दाखेरि अहिले धर्म आमाले एकदमै आमाको अभाव पुरा गरिदिनु भएको छ। जस्तै तुलसीले एकदमै धेरै कुराहरूमा मलाई सहायता दिएको छ।
ओहो, ओके।
मलाई आँखाको उपचार गर्न लैजान्छु भन्दै हुनुहुन्थ्यो।
के छ अब तपाईँको आँखाको उपचार गर्ने हुनुभयो भने सम्भवतः डाक्टरले के भन्नुभएको छ, तपाईँको आँखाको उपचार हुन्छ भन्नुभएको छ?
पहिला चाहिँ हुन्छ भनेको थियो पहिला, अनि त्यसपछि म गएकै छैन।
त्यसपछि चाहिँ जानुभएको छैन, आर्थिक अवस्था पनि भएन होइन?
त्यसपछि गएको छैन।
छ पिर त भएर के भन्नु, कसलाई सुनाउनु, कसले के गर्छ र, पिर त आफ्नैमा हुन्छ।
है बाबु मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
मलाई केही भन्नुहुन्न।
हार्दिक स्वागत छ तेज भाइसँगै बुहारीलाई मेगास्टार टिभीसँगै सिम्पानी न्युजमा।
नमस्कार, धन्यवाद।
बुहारी स्वागत छ।
नमस्ते, धन्यवाद।
के भयो बुहारी आज अलिकति निराश देखिनु भएको नि त, के भएको छैन?
नै केही भएको छैन।
के छ तेज भाइ,
ठिक छ।
खुसी हुनुहुन्छ नि अहिले त एकदम होइन?
अहिलेको एकदमै खुसी छु अहिले, धेरै
बुझ्ने बुहारी पाउनु भएको छ।
एकदमै धेरै बुझ्ने। त्यही भएर त अहिले रुमको अवस्था पहिला हजुरले एक वर्ष अगाडि देख्नुभएको र अहिलेको अवस्था पनि देख्नुभयो।
हार्दिक स्वागत छ तेज भाइसँगै बुहारीलाई मेगास्टार टिभीसँगै सिम्पानी न्युजमा।
नमस्कार, धन्यवाद।
बुहारी स्वागत छ।
नमस्ते, धन्यवाद।
के भयो बुहारी आज अलिकति निराश देखिनु भएको नि त, के भएको छैन?
नै केही भएको छैन।
के छ तेज भाइ,
ठिक छ।
खुसी हुनुहुन्छ नि अहिले त एकदम होइन?
अहिलेको एकदमै खुसी छु अहिले, धेरै
बुझ्ने बुहारी पाउनु भएको छ।
एकदमै धेरै बुझ्ने। त्यही भएर त अहिले रुमको अवस्था पहिला हजुरले एक वर्ष अगाडि देख्नुभएको र अहिलेको अवस्था पनि देख्नुभयो। अहिले धेरै परिवर्तन भयो।
धेरै चेन्ज होइन?
सबैभन्दा त्यो केटी मान्छेकै हात हुँदो रहेछ कि त्यसमा, मैले बुझ्यो।
अहिले बुझ्नुभयो के रहेछ वैवाहिक जीवन पछाडिको जिन्दगी?
अब बुझ्नेलाई चाहिँ एकदमै राम्रो रहेछ। मैले चाहिँ यसरी पहिला अब जे जस्तो भए पनि र वैवाहिक जीवन चाहिँ अब मान्छेहरूले अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बनायो होइन, दुई दिनमा रुने ऊ हुने भन्दा भन्दा पनि वैवाहिक जीवनमा बन्धनमा बाँधिसकेपछि अनि एकअर्काले एकअर्काको भावनालाई बुझिसकेपछि हरेक दुःख सुखमा साथ पाइँदो रहेछ, धेरै कुराहरू फरक हुँदो रहेछ।
बुहारीले छोडेर सरी बाबु एकछिन है, मलाई यस्तो खोकी लागिरह। ओके, बुहारीले छोडेर जान्छन् कि भन्ने डर कतिको थियो तेज भाइलाई?
सुरु सुरुमा त डर थियो, किनभने अब ऊ अनम्यारिड म म्यारिड थियो नि त, त्यही भएर पनि अलि उ थियो। तर उसले सबै कुरा बुझेको थियो, सबै कुरा थाहा थियो, अनि त्यही भएर पनि त्यति अप्ठ्यारो भएन।
ओके, माइत कतिको जाने गर्नुहुन्छ? तुलसी होइन नाम? ओके,
नाम पनि एउटै छ।
माइत त एकचोटि गएको छु अनि गएको छैन।
याद आउन्न बाबा मम्मीको?
आउँछ याद त।
आउँछ है, कहिले भेटौँ जस्तो हुन्न?
हुन्छ।
कति भयो भनेपछि नजानु भएको?
एक वर्ष हुन्छ, अब साउनमा एक वर्ष भयो।
ओहो, पठाउनु पर्दैन कहिलेकाहीँ? माइतीको कम याद आउँछ छोरी मान्छेलाई
होइन, त्यो के अरे तिहारपछि गएको एक वर्ष होइन, आएको चाहिँ एक वर्ष भयो, एक वर्ष पनि भएन आएको पनि। तिहारपछि चाहिँ गएको।
भनेको तिहार पछाडि गएको। कतिको याद आउँछ बाबु मम्मीको? कहिलेकाहीँ त अत्यास लाग्दो हो नि तुलसीलाई।
लाग्छ त्यस्तो।
लाग्छ है?
अहिले त छ्यामा हुनुहुन्छ है, कहिले कहिले चाहिँ छ्यामानिर जान्छु, त्यही भेट हुन्छ त्यस्तै।
ए अँ, बाबा मम्मीलाई कहिलेकाहीँ काठमाडौँ नै बोलाउन मन लाग्दैन?
बोलाउँछु, मम्मीले भ्याउँदिनँ, तँ आइज आफै भन्नुहुन्छ। तिजमा आइज, भदौको महिना अर्को महिना भन्नुहुन्थ्यो। अब हेरौँ, आउने जस्तो भयो भने आउँछु, नत्र हेर्छु भन्छु भन्छ, आउनु नि भन्नुहुन्थ्यो। त्यही
कहिलेकाहीँ त रुन मन लाग्दो हो बाबा मम्मीलाई देख्न नपाउँदा। एक वर्ष भनेको त सानो होइन नि त तुलसी।
त्यो त हो, याद त आउँछ, आएर के गर्नु भने जस्तो हुँदैन। त्यही काम गरिरहेको छु अहिले।
काम गरिरहनु भएको छ?
मैले त अर्को खुसीको खबर पनि सुने नि, तेज भाइ त बाबा बन्दै हुनुहुन्छ, तुलसी आमा बन्दै हुनुहुन्छ अरे हो?
हजुर हो।
कतिको खुसी हुनुहुन्छ तपाईँ, बाबा बन्दै हुनुहुन्छ?
के अरे छुट्टै ऊ हुँदो रहेछ आफूलाई भित्रैबाट होइन। अब म टुरो थिएँ होइन, टुरो भएपछि ऊ पाएपछि सहारा भयो, सहारा भइसकेपछि मेरो पनि सन्तान आउने भयो भनेर एकदमै खुसी भएको छ म, एकदम धेरै। अस्ति चेकअपहरू गराएँ, एकदमै राम्रो छ, नर्मल छ। अब भिडियो एक्सरे गर्ने भन्नुभएको, अब अर्को हप्ता भिडियो एक्सरे गर्नु लैजान्छु, एकदमै राम्रो छ
कुनै बेला तेज भाइको आँखामा आँसु देख्थ्यौँ भने हामीले अहिले खुसी देखिरहेछौँ कि मुहारमा होइन? त्यो खुसी तुलसाले नै दिनुभएको हो तपाईँलाई?
एकदमै। यो त साँच्चीकै हो।
साँच्चीकै हो।
तर हिजो चाहिँ दुखी नै भएको थियो मलाई, हामी दुईजनै रुने जस्तो भएको थियो।
के भएको थियो?
रुमभरि पानी पसेर पुरै
सुतिरहेको ठाउँमा खोलाको साइडमा छ नि त।
पुरै आधी आधी पुगेको थियो बेडको त। अब हाम्रो खुट्टे खाट भएर मात्रै हो, नत्र त पुरै उ हुन्थ्यो।
ओहो, अहिले त चिटिक्क पारेर राख्नु भएको छ, कोठा पनि यस्तो राम्रो बनाएर राख्नु भएको छ। अहिले त जे होस् तेज भाइले पनि राम्रै इन्कम गरिरहनु भएको छ होला। गीत सङ्गीत कतिको सुटिङहरू पाइराख्नु भएको छ तपाईँले?
अब आजभोलि चाहिँ अब केही दिन केही समय भयो, अहिले तिजको उसले गर्दाखेरि, चटकले गर्दाखेरि पनि प्रायः अहिले त्यति खासै चलेको छैन, तर अरू बेलामा चाहिँ राम्रै हुन्छ।
तुलसाको बाबा आमालाई थाहा छ कि थाहा छैन तपाईँ आमा बन्दै हुनुहुन्छ भन्ने कुरा?
मम्मीहरूलाई थाहा छ।
थाहा छ? कतिको खुसी हुनुहुन्छ
भनिसकेँ। मम्मीहरू खुसी नै हुनुहुन्छ।
तपाईँ? चाहिँ कतिको खुसी हुनुहुन्छ?
अब म खुसी नै छु, खुसी नै भनौँ।
आमा बन्दै हुनुहुन्छ होइन?
हजुर।
अझ तेज भाइले त सन्तान हेर्न एकदम आतुर भइरह होला होइन?
9 महिना पुसको महिना कहिले आउला भन्ने भयो।
पुसको महिना डेट दिनुभएको छ डक्टरले।
वैशाखदेखि पुस 9 महिना पुसमा हुन्छ।
ए भनेपछि तेज भाइको अर्को खुसीको कुरा पनि सुन्न पाएँ। के छ, पार्टी सार्टी गर्नुहुन्छ कि भव्य तरिकाले?
अब हेरौँ, पहिला सुरु त माथि उपरवालाको काम हो होइन, किनभने हामीले थाहा हुँदैन कस्तो जन्मिने के जन्मिने होइन। राम्रो सकुशल जन्मियो भने होइन, सबै कुराहरू राम्रो भयो भने अवश्य पनि मैले एकदमै खुसी व्यक्त गर्छु।
है। अहिले कतिको सुटिङतिर हिँड्नु भएको छ तेज भाइ? कतिको कामहरू पाइराख्नु भएको छ?
अहिले चाहिँ पछिल्लो समयमा चाहिँ खासै त्यति खासै चाहिँ गएको छैन, गइरहेको छु जान चाहिँ बेला बेलामा। कहिले तिर्सनातिर, तिर्सनामा चाहिँ रेगुलरै जान्छु, तर महिनामा एक दुईचोटि हुन्छ। अनि खुल्दुलीमा चाहिँ अहिले अब हामी तिनजना छौँ, गोपाल, म, अमृत, त्यही भएर अनि हामी पालो पालो गरेर जान्छौँ। अनि दूरदर्पणमा जान्छु, अनि गीत गाउनलाई चाहिँ दूरदर्पणतिर यताउति गइरहन्छु।
एकबाट दुई हुनुभएको थियो, दुईबाट तिन हुँदै हुनुहुन्छ। थप जिम्मेवारीको भारी अब झन् धेरै थपिँदैछ भन्ने महसुस गर्नुभएको छ कि छैन?
गरेको छु, एकदमै धेरै गरेको छु। अनि अब त्यो वाद्यवादनको कामहरू चाहिँ सुरुवात गर्दैछु। त्यो चाहिँ एकजना दाइ हुनुहुन्छ, बाहिर हुनुहुन्छ, उहाँले नाम चाहिँ नखुलाउनु भन्नुभएको, त्यही भएर मैले गोप्य रूपमै राखेँ। उहाँले नै सपोर्ट गर्दै हुनुहुन्छ त्यो वाद्यवादनहरूको लागि, अनि बेला बेलामा सपोर्ट पनि गर्नुहुन्छ। अनि मम्मी हुनुहुन्छ, मैले बनाएको धर्म मम्मी।
कता हुनुहुन्छ धर्म मम्मी चाहिँ?
धर्म मम्मी चाहिँ ओमनमा हुनुहुन्थ्यो, अस्ति 2 महिनाको छुट्टीमा आउनुभएको, अब चाहिँ चितवनमा हुनुहुन्छ, लगभग यो महिनाको 20 गतितिर आउनुहुन्छ।
ए ओहो, ओके।
मलाई आँखाको उपचार गर्न लैजान्छु भन्दै हुनुहुन्थ्यो।
के छ अब तपाईँको आँखाको उपचार गर्ने हुनुभयो भने सम्भवतः डक्टरले के भन्नुभएको छ, तपाईँको आँखाको उपचार हुन्छ भन्नुभएको छ?
पहिला चाहिँ हुन्छ भनेको थियो पहिला, अनि त्यसपछि म गएकै छैन।
त्यसपछि चाहिँ जानुभएको छैन, आर्थिक अवस्था पनि भएन होइन?
त्यसपछि गएको छैन। त्यतिखेर चाहिँ आर्थिक अवस्था कमजोर थियो। इन्डियामा पनि गएँ, इन्डियामा पनि हुन्छ भनेको थियो। त्यतिखेर आर्थिकले पनि भएन, लगिदिने मान्छे भएन क्या, हस्पिटलमा कुर्ने मान्छे चाहिन्छ अरे, अनि त्यो अपरेसन गर्नुपर्छ भनेको थियो त्यतिखेर।
अनि त्यतिखेर मेरो मान्छे नभएर अहिले चाहिँ अब खै हुन्छ कि हुँदैन, धेरै भइसक्यो नि त। अनि त्यही भएर अहिले चाहिँ अब त्यति विश्वास त छैन, अब त्यही पनि।
अब तिज लाग्यो नि तुलसी, के छ माइती जाने होइन? हुन त यस्तो अवस्था छ, धेरै लङ टुर गर्न त हुँदैन होइन? के छ अब तिजमा यतै बाबु मम्मीलाई बोलाउने त्यस्तो केही सोच्नु भएको छ?
नै बाबु मम्मी त आउनुहुन्न, अब योपालि नजाने, अर्को साल जाने।
अर्को पालि जाने?
अब अर्को पालि बाबु भयो भने नानी भयो भने अलि ऊ हुन्छ।
आहा, के भइदियो हुन्थ्यो जस्तो लाग्छ तेज भाइले चाहिँ?
त्यसपछि
सानो तेज
मलाई त जे भयो नि
खुसी,
सन्तान हो, किनभने अब मलाई छोरी भए पनि एकदमै खुसी लाग्छ, छोरा भए पनि खुसी नै लाग्छ,
अझै प्यारो छोरी लाग्छ कि छोरा लाग्छ?
अझै प्यारो छोरी लाग्छ।
छोरी लाग्छ। तुलसी जस्तै सानो तुलसी आइदियो हुन्थ्यो भन्ने लाग्छ?
अझै प्यारो चाहिँ मलाई, किनभने मलाई नै कुनै छोरीले जन्म दिएको थियो, त्यही भएर पनि मलाई आमाको अभावले गर्दाखेरि अहिले धर्म आमाले एकदमै आमाको अभाव पुरा गरिदिनु भएको छ। जस्तै तुलसीले एकदमै धेरै कुराहरूमा मलाई सहायता दिएको छ। एउटा सहायता दिने जन्म दिने नै नारी हो, त्यही कारणले गर्दाखेरि चाहिँ मलाई छोरी नै मनपर्छ।
छोरी नै मनपर्छ है। तुलसीलाई चाहिँ कतिको पिर चिन्ता लागेको छ भनौँ न, अब तपाईँ काम पनि गर्नुहुन्छ यस्तो अवस्थामा होइन, अब अलि महिना हुँदै गए पछाडि त काम गर्न नि सक्नुहुन्न, के कसरी होला, कसरी घर खर्च चल्ला भन्ने पिर अहिलेदेखि छ कि छैन तपाईँलाई?
पिर त भइहाल्छ नि, छ पिर त भएर के भन्नु, कसलाई सुनाउनु, कसले के गर्छ र, पिर त आफ्नैमा हुन्छ।
है बाबु मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
मलाई केही भन्नुहुन्न,
कहिले आउने छोरी त भन्नुहुन्छ होला।
भन्नुहुन्छ त्यो त भनिहाल्छन्, बाबा मम्मी भइसकेपछि त आफ्नो छोरीलाई त बोलाइहाल्नुहुन्छ, त्यही हो।
ससुराली जानु मन लाग्दैन तेजलाई?
म पुगेर आइसक्यो।
एकचोटि पो जानुभयो त होइन?
अब फेरि अब हुन त उहाँहरूले दसैँमा आउनु भन्नुभएको थियो, अर्को यो दसैँमा त्यस्तै भयो।
कतिचोटि जानु?
अब अर्को दसैँतिर या तिजतिर उसलाई पठाए पनि दसैँतिर, अब तिजतिर त म जाने कुरो भएन, तर पुऱ्याउन चाहिँ जानै पर्छ, लामो बाटो छ।
ज्वाइँले गाउनुभएका गीतहरू कतिकै हेर्नुहुन्छ त?
हेर्नुहुन्छ अरे, धेरै हेर्नुहुन्छ अरे। उसको नि अर्को मम्मी हो, आफ्नो मम्मी त बित्नु भएको हो,
ए
तर अर्को मम्मी भयो भने माया चाहिँ राम्रै गर्नुहुन्छ। जे भयो।
भनेपछि तुलसीको कान्छी मम्मी, तपाईँको आफैले जन्म दिने मामु चाहिँ के भएर बित्नुभयो तुलसी?
मम्मी बिमार भएर, क्यान्सर भएर बित्नु भयो।
क्यान्सर भएर। के को क्यान्सर थियो?
खै के को क्यान्सर हो थाहा छैन, क्यान्सर भयो भन्नुहुन्थ्यो। त्यो
तपाईँले देख्न पाउनुभयो कि पाउनु भएन मम्मीलाई?
देखेको म 12 वर्ष थिएँ त्यति बेला।
12 वर्षको हुनुहुन्थ्यो। मामु हुँदा र नहुँदाको कतिको फरक फरक तपाईँले व्यवहारहरू पाउनुभयो?
त्यो त धेरै फरक हुन्छ, आफ्नो आमा हुनु र नहुनुको त्यो फरकै हुन्छ, धेरै धेरै नै फरक।
बाबाले कतिको माया गर्नुहुन्छ हजुरलाई?
बाबाले त माया गर्नु नै हुन्छ, अब आमाले जस्तो बाबाले त्यति माया त गर्नुहुन्न, आमाको जस्तो माया त हुँदैन, तर त्यही पनि माया गर्नुहुन्छ।
एक हिसाबले दुवैजनाको कथा उस्तै उस्तै रहेछ होइन तेज भाइ? तपाईँले सानै उमेरमा बाबु मम्मी गुमाउनु भएको, तुलसीले पनि त सानै उमेरमा गुमाउनु भएको रहेछ नि त।
12 वर्षको उमेर भन्दाखेरि त सानै। अब अहिलेको पो त्यतिखेर अहिले पो मोबाइल यताउति ट्याकटुक सबै सानैमै थाहा हुन्छ। अब त्यतिखेर त गाह्रो थियो त्यो गाउँमा झन्। मलाई त झन् के त्यो टिभीहरू हाम्रो गाउँमा त रेडियो मात्रै आउँथ्यो, त्यो रेडियोमा गीतहरू सुन्थ्यो, त्यही गीतहरू सुनेको गीतहरू जङ्गलमा जान्थ्यो गोरु लगेर आफ्नै मान्छेहरूको गोठाला गएर, अनि त्यही गोरु हेऱ्यो बेलुका आयो, त्यस्तो गर्थ्यो। आफ्नै त अब उसले पनि त्यस्तै भोग्यो होला सोध्छु,
कहिलेकाहीँ श्रीमतीसँगै बसेर रुन मन लाग्छ कि लाग्दैन तेजलाई?
लाग्छ रुन मन त, तर अब उसको मुखनिर ऊ भयो भने उसले रोइहाल्छ। पहिलाको ऊ अरू अरू कुरामा भन्दा नि बच्चा जस्तै छ कि अब
तपाईँले गाली गर्नुहुन्छ कि कराउनुहुन्छ कि नै?
नै नै
त्यस्तो गर्न पाइन्न नि।
कुनै चाडपर्वहरू आयो भने ठ्याक्कै होइन, अब बच्चा जस्तै छ क्या, ठ्याक्क सम्झिन्छ भने म एक्लै अब कुन पो पहिलाको तिजमा हो कि केमा, आमा खुवाउने औँसीमा हो, आमा खुवाउने औँसीमा चाहिँ म त यसो पल्टीको निदाइसकेको छु झ्याप्पै, ऊ त हिँ गरेर रुँदै रहेछ क्या। अनि कस्तो लाग्यो, अनि फेरि उठेँ, अनि ऊ सम्झाएँ, तिम्रो आमा भने नि बाउ भने नि जे भने नि म हो, म मेरो नि कोही छ र को छ र, मेरो नि कोही छैन भनेर भनेपछि अनि बल्ल बल्ल सुत्यो। अनि कस्तो दुःख लाग्छ कि त्यसरी ऊ हुँदाखेरि, मैले यस्तो भोगेको थिएँ नि त, त्यो उसले त्यसरी सम्झेर रुँदाखेरि चाहिँ मलाई आफूलाई पनि एकदमै नरमाइलो लाग्छ क्या।
आमा खुवाउने औँसीमा चाहिँ धेरै आमाको याद आउँछ तुलसीलाई?
आउँछ, सबैमा याद आइहाल्छ नि आमाको।
आइहाल्छ नि है। झन् त्यहीमाथि तपाईँ आफै पनि स्वयं आमा बन्दै हुनुहुन्छ, झन् यो समयमा चाहिँ आमाको कतिको याद आउँदो रहेछ?
आमाको त धेरै याद आउँछ नि, आमाको त नआउने त कुनै दिनै छैन, आमाको त याद आउँछ।
आमा भइदिएको भए के हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, आमा भइदिएको भए आउनुहुन्थ्यो होला भेट्न जस्तो लाग्छ।
तपाईँले पढ्न पाउनुभयो?
म पढेको 9 क्लास पढेको,
त्यस पछाडि तपाईँले पढ्न पाउनु भएन।
त्यसपछि पाएन।
बाबाले अर्को मम्मी बिहे गरिसके पछाडि कस्तो कस्तो दुःखहरू भोग्न पर्यो तुलसीले, याद छ तपाईँलाई?
त्यति खासै दुःख त भोगिनँ। मम्मी चाहिँ अब कान्छी भए पनि ठिकै राम्रै मायै गर्नुहुन्थ्यो, त्यति चाहिँ दुःख चाहिँ भोगेन।